नमस्कार दर्शकवृन्द, म बबिता मादेन यहाँहरूलाई स्वागत छ आउटलुक दार्जिलिङमा। दर्शकवृन्द, 60-70को दशकमा फर्किएर हेऱ्यौँ भने दार्जिलिङमा नाट्य लेखन र नाट्य मञ्चनको क्षेत्रमा पनि एउटा दार्जिलिङ उर्वर भूमि रहेको हामी पाउँदछौँ। तर कालान्तरमा आएर नाट्य लेखन साथसाथै नाट्य मञ्चनमा पनि धेरै कमी आएको हामीलाई अनुबोध भइरहेको छ र यसै खडेरी परेको नाट्य विधालाई लिएर सिलगढीको देवीडङ्गा चम्पासरीमा मन्थन नाट्य मञ्चको स्थापना गरेर यसलाई दर्शकहरूसम्म पुर्याउने जमर्को कसिरहेकी छन्। र आज हामी उनै मन्थन नाट्य मञ्चकी सञ्चालिका श्रीमती सरस्वती शेर्पासँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यस कुराकानीमा। दिदी, हजुरलाई पनि हार्दिक हार्दिक स्वागत छ कुराकानीमा।
नमस्कार बबिता बहिनी अनि आउटलुक दार्जिलिङ हजुरहरू अनि सम्पूर्णमा नमस्कार छ। म सरस्वती शेर्पा, मन्थन नाट्य मञ्चको संस्थापक पनि हो, साथै म नाटककार पनि हुँ अनि निर्देशक पनि गर्छु र कलाकार पनि हो।
हजुर, यसै त दर्शकहरूलाई बताइदिउँ कि अहिलेसम्म नाट्य मञ्च मन्थन नाट्य मञ्चकी संस्थापिका श्रीमती सरस्वती शेर्पाले अनेकौं नाटकहरू लेखिसक्नु भएको छ, मञ्चन गरिसक्नु भएको छ। साथसाथै यहाँले विभिन्न ठाउँहरूबाट पुरस्कार उपलब्धिहरू पनि प्राप्त गरिसक्नु भएको छ। आफ्नो परिचयदेखि लिएर अहिलेसम्म यहाँले पाएको उपलब्धिहरूबारे हाम्रा दर्शकहरूलाई यहाँले नै बताइदिनुहोस् भन्ने म चाहन्छु।
अब के भनौँ, यसको पहिले पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, तर जब म 2002मा जब म सिक्किममा शिक्षिका थिएँ इस्ट पोइन्ट सिनियर सेकेन्ड्री स्कुलमा, त्यति बेला नानीहरू पढ्दै थियो र उनीहरूको अब नेपाली सब्जेक्ट थियो। हुन त म हिन्दी पढेको, तर पनि अब उनीहरूलाई मैले नेपाली पढाउँदाखेरि त्यति बेला मलाई होइन, अब त मैले त हिन्दीमा अनेकौँ नाटकहरू लेखेकी छु, मञ्चन गरेकी छु, निर्देशन पनि गरेकी छु, तर अब चाहिँ नि म नेपालीमा लेखौँ भन्ने मलाई सोच आयो।
अच्छा अच्छा,
अन्त सोच आउँदा किनभने अब लिपि त एउटै हो हिन्दी र नेपालीको, त मलाई कुनै अप्ठ्यारो भएन। र त्यस पश्चात म 2007मा फेरि सिलगढी आएँ। आएर फेरि म हस्बेन्डको अब जब गर्नुहुन्थ्यो इन्डियन ओइलमा, त उहाँको पोस्टिङ भयो।
पोस्टिङ भएर।
पोस्टिङ भएर अन्त म 2008मा उडिसा गएँ।
अच्छा अच्छा
अन्त नानीहरूको अब शिक्षा दीक्षा, उनीहरूलाई हुर्काउनु, यो सबमा म व्यस्त भएँ।
अच्छा
तर पनि म त्यो बिचमा म नाटक लेख्दै गइरहेथेँ, राखिरहेथेँ, त्यस्तो गर्दै गएँ। जब म 2018मा सिलगढी फर्केर आएँ हस्बेन्डको ट्रान्सफर भएर, त त्यति बेला 2019मा मैले भारतीय गोर्खा परिसङ्घसँग आबद्ध भएँ।
अच्छा अच्छा भएर हजुर।
आबद्ध हुनेको बाद प्रथम अब मलाई त नाटकको एउटा चासो छ भित्र, माने इच्छा छ, अब मलाई लेखेको पनि छु, मञ्चन पनि गरेको छु, अब तर म अब कसरी यो नाटकलाई अगाडि बढाउँ भन्ने मलाई सोच आयो।
अच्छा अच्छा
सोच आउनेको बाद मैले गोर्खा परिसङ्घमा सोधेँ कि यहाँ नाटक मञ्चन हुन्छ कि हुँदैन, त उहाँहरूले भन्नुभयो खोइ मञ्चन त धेरै वर्ष भयो सिलगढीमा भएको छैन। अन्त मैले बहिनीहरू थिए, छन् अहिले पनि, उनीहरूलाई मैले सोधेँ कि नाटक मञ्चन गर्ने हो, त उनीहरूले भन्यो दिदी हामीलाई त केही आउँदैन, हामीहरू कसरी मञ्चन गरौँ, त्यो मेरो जिम्मेवारी हो, म सोध्छु, म लेख्ने हो, म निर्देशन गर्ने हो, तिमीहरू खालि भाग लेऊ भनेर मैले उनीहरूलाई प्रपोज गरेँ।
अच्छा हजुर, भाग लिने हजुर।
अन्त उनीहरूले हुन्छ दिदी त्यसो भए हजुरले सिकाउनु भयो भने हामीहरू गर्छौँ भनेर।
हजुर
र प्रथम मैले नाटक गोर्खा परिसङ्घकोमा हुँदैखेरि गरेको तपाईँको नशामुक्त समाजको निर्माण, यो नाटक मैले धेरै सिलगढीको 4-5 जग्गा पनि गरेँ।
हजुर अच्छा अच्छा
फेरि तपाईँको यो यही नाटकलाई लिएर उसमा गएँ म, कोक्राझार गएँ, कोक्राझारमा गरेँ, जयगाउँमा गरेँ। बहिनीहरूसित अब सल्लाह गरेँ कि होइन, अब हाम्रो नाटक त यतिमै सीमित त हुनु भएन, अब यसलाई कसरी हामीले अगाडि बढाउँ, त्यसका लागि त अब हामीले एउटा मञ्च खोल्नुपर्छ।
अच्छा, अच्छा।
मञ्च खोल्यो भने पो हामीले यताउता गर्नु सक्छौँ। दुईजना बहिनी, म, तिनजना हामीहरू मिलेर मेरै घरमा मैले एउटा कोठालाई ऊ बनाएको छु, त्यहाँ मन्थन नाट्य मञ्चको अफिस पनि बनाएको छु, प्लस त्यहाँ अभ्यासको माहौल पनि गरेको छु।
अच्छा, अच्छा। रिहर्सलहरू हुन्छ। कुन सालतिरको कुरा हो यो चाहिँ?
यो तपाईँको 2021 डिसेम्बर।
अच्छा, अच्छा, हजुर।
म नेपाली समाजमा म त्यति बसेको छुइनँ, किनभने अब मेरो जन्मस्थल नै थियो कलकत्ता। अब शिक्षा दीक्षा सबै मेरो उतै भयो। फेरि हस्बेन्डको पनि ट्रान्सफरेबल जब भएर म यताउता माने विभिन्न प्रकारको अब कम्युनिटीहरूसित म मिल्दै गएँ। त उडिसामा हुँदा पनि हिन्दी नाटकहरू गरेँ, हिन्दीमा लेखी लेखिकन गराउँथेँ नानीहरूलाई, त्यहाँको लेडिसहरूलाई। अन्त जब म सिलगढीमा जब आएपछि, सिक्किममा गएपछि टिचिङ गर्दाखेरि नेपालीहरू अब यस्तो हुँदो रहेछ, आफ्नो जातिको एउटा टान हुने। त्यहाँदेखि मलाई होइन होइन अब त मैले आफ्नो जातिको लागि केही गर्नुपर्छ, जातिको नाटक लेख्नुपर्छ होइन, अब म चाहिँ नि गर्छु। मैले जति अब सङ्घ संस्थामा जुड्दै गएँ, प्रथम प्रथम त मलाई अलि अप्ठ्यारो भयो है, संस्थाहरू म त्यति साह्रो चिनेको थिइनँ, हजुर नयाँ थिएँ।
हजुर, नयाँ पनि हुनुहुन्थ्यो।
अब बहिनीहरूलाई पनि मैले भनेँ कि कतैबाट नम्बरहरू लिएर आऊ, अब त्यहाँको प्रेसिडेन्ट होस् वा कुनै अब कार्यक्रम त्यो सञ्चालकहरू होस्, सञ्चालिकाहरू होस्, उनीहरूसित नम्बर ल्याऊ, म कुरा गर्छु।
हजुर।
अन्त एक दुईवटा ल्यायो, मैले कुरा गरेँ। कुरा गर्नेको बाद फेरि मञ्चन गर्छु। प्रथम प्रथम त अब उहाँहरूले विश्वास गर्नु भएन, हजुर।
हजुर।
अन्त तर मेरो नाटकहरू चाहिँ नि छोटो छोटै हुन्छ। त अरू त्यस्तै अब सङ्घ संस्थाबाट मलाई डिमान्ड आउँथ्यो कि 10 मिनटको गर्नुहोस्, 20 मिनटको गर्नुहोस् है, म्याक्सिमम् आधा घन्टा। म त्यस्तै प्रकारले लेख्थेँ। अब मञ्चन गर्नु छ एक हप्ता अगाडि नै मैले लेखेर बोलाएर सबलाई तयारी गरेर लैजान्थेँ। त्यस्तै गर्दा गर्दा संस्थाहरूले मलाई मन पराउनु भयो मेरो नाटकलाई।
हजुर। अहिलेसम्म हजुरले कतिवटा नाटक चाहिँ लेखिसक्नुभयो, कतिवटा मञ्चन गरिसक्नु भएको छ?
मैले अहिले हिसाब गर्दाखेरि 37वटा नाटक मैले लेखिसकेँ, निर्देशक गरेर मञ्चन पनि गरेँ, त्यसको रेकर्ड पनि छ मेरोमा।
अच्छा।
हजुर
यो बडो एउटा चाखलाग्दो कुरा पनि छ।
हजुर
सरस्वती शेर्पाज्यूले आफै लेख्नु पनि हुन्छ नाटक र आफै निर्देशन पनि गर्नुहुन्छ, कलाकार पनि यहाँ नै हो। सिलगढीमा चाहिँ अब 19देखि यात्रा सुरु भएको रहेछ र 21मा चाहिँ हजुरले एउटा यो संस्थान नै स्थापना गर्नुभएको।
हजुर
यो जुन चाहिँ नाटकप्रति हजुरको रुचि थियो नि, त्यो चाहिँ कसरी र कहिलेदेखि जागृत भएको हो?
हजुर। रुचि त अब सानैदेखि हो।
हजुर।
अब सानोमा हामी त अब कलकत्तामा थियौँ, त्यति बेला त अब नाटकहरू थुप्रो हुन्थ्यो, मोबाइलहरू थिएन त्यति बेला।
हजुर।
अब जग्गा जग्गा नाटक हुने ठाउँ ठाउँमा, त्यति बेला हामीहरू जान्थ्यौँ सानो सानो बङ्गला नाटकहरू, हिन्दी नाटकहरू। मैले बङ्गला नाटक पनि गरेकी छु, तर त्यति लेखेकी होइन, हिन्दीमा चाहिँ नि मैले लेख्थेँ।
हजुर। अच्छा, अच्छा।
अन्त त्यो एउटा भित्रबाट हामीहरूको अब हेरी हेरिकन बचपनमा अब सिकिन्छ नि, त्यस्तै देखेर होइन अब यस्तो गर्नुपर्छ, यो एक्टिङ यस्तो रहेछ भनेर सिक्दै गएँ सानोमा।
हजुर, हजुर।
अन्त पछि फेरि अब ठुलो भएर अब बाबाको पनि पोस्टिङै भयो, दुर्गापुरतिर आएँ। त्यति बेला मैले एउटा बङ्गला नाटक गरेँ, छोटो बौमामा, त्यसमा गरेँ। फेरि हिन्दी नाटकहरू कलेज माने गएँ, कलेजमा हिन्दी नाटक लेख्थेँ, लेखी लेखिकन मञ्चन गर्थेँ। त्यस्तो गरेर मैले सुरु गर्दै गर्दै अन्तमा म नेपालीमा लेख्न थालेको मैले।
हजुर, रुचि चाहिँ यसरी बढेको रहेछ।
हजुर हजुर
अब हजुर अब कलकत्तामा जन्मिनु भएको, अब कलकत्ता बङ्गाली परिवेशमा बस्नुभएको नि त होइन, अब स्कुल पनि हिन्दी पढ्नु भएको तपाईँले, यहाँ आएर यसरी अब नेपाली स्क्रिप्ट रेडी गर्नु अथवा मञ्चन गर्नु, तपाईँलाई यो जुन चाहिँ भाषाको समस्या चाहिँ कतिको भइरहेको छ अथवा कति भएको थियो?
हजुर हजुर हजुर। भाषाको समस्या त प्रथम प्रथम मलाई बहुत भएको थियो।
हजुर।
अब घरमा त हामीले त्यसरी पनि बोल्थ्यौँ, तर त्यो अब मिक्स भएर बोल्थ्यौँ, त्यस्तो थियो।
हजुर, हजुर।
तब मैले जब नानीहरूलाई पढाउनु थालेँ त नेपालीहरूसित म अब खुब माने प्रभावित भएँ, खुसी लाग्यो होइन। अब खुन त नेपालीकै छ, आफ्नो मन त नेपालीकै छ, त नेपाली भेट्दा त एउटा खुसी लाग्ने एकदम। अन्त होइन अब म नेपालीमा लेख्छु भने त्यति बेला मैले अलिअलि अलिअलि त्यो टिचिङ पनि गर्थेँ, नेपालीमा लेख्थेँ। लेख्दा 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 सिक्दै गएँ सिक्दै गएँ। अन्त अहिले अब निकै सुधार आयो जस्तो लाग्छ मलाई आफूलाई पनि।
हजुर हजुर हजुर, आफूलाई सन्तुष्ट त भइरहेको होला।
हजुर हजुर हजुर।
हजुर, दर्शकहरूलाई म एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने नेपाल नाट्य प्रतिष्ठानका अध्यक्ष प्राडा रामचन्द्र पोखरेलज्यूले के भनेर पनि लेख्नु भएको छ भने मन्थन नाट्य मञ्च नाटकघर भारतीय नारी नाटककार र निर्देशकले सञ्चालन गरेको भारतीय भूमिको पहिलो नाटक घर हो भनेर पनि उहाँले भन्नुभएको छ। यो एउटा उपाधि पाउनु नै धेरै महत्त्वपूर्ण कुरा पनि हो जस्तो लाग्छ। र सरस्वती दिदी, यसरी अब नेपाल नाट्य प्रतिष्ठान भनेपछि त अब एउटा बृहत संस्थान हो नि त होइन? नेपालको नाट्य प्रतिष्ठानसँग चाहिँ हजुर कसरी जोडिनु भएको छ?
अब उहाँसित जोड्न भन्दाखेरि उहाँ आउनु भएको थियो, देउसी कार्यक्रम थियो मतिगढ गोर्खा कल्याण सङ्घमा।
अच्छा, हजुर
त्यति बेला चाहिँ नि म गएको थिएँ। अन्त उहाँलाई चाहिँ नि गणेश प्रधान सर काफ्ले, युवराज काफ्ले सर, उहाँहरूले चाहिँ नि लिएर आउनु भएको थियो।
अच्छा
अन्त यसै नमस्ते उमस्ते गऱ्यौँ, परिचय भयो। अन्त त्यति बेला त्यो दिन मैले नाटक पनि एउटा गरेँ, तर उहाँहरूले हेर्नु भएन त्यति बेला।
हजुर
र आमा भन्ने नाटक म आएँ, हामीले अब बेलुका फर्क्यौँ। भोलिपल्ट सिलगढी नेपाली साहित्य प्रचार समितिले एउटा दुर्गागढी खेम सापकोटा भाइको प्रेसमा मिटिङ राख्नु भएको थियो। अन्त त्यहाँ हामीहरू गयौँ। त्यहाँ जानेको बाद यसो सरसित कुरा भयो, कुरा भएर अन्त सर युवराज काफ्ले सरले मलाई परिचय गराइदिनु भयो है।
अच्छा
सरले परिचय गराइदिनु भयो, उहाँ बहिनी पनि नाटक लेख्नुहुन्छ भनेर। अन्त हो बहिनी त मैले सर मेरो छेउमा आएर बस्नुभयो, चेयर तानेर बसेर। अन्त बहिनीले नाटक लेख्छ, मैले भने हजुर हजुर रामचन्द्र, डाक्टर रामचन्द्र, हजुर।
हजुर, रामचन्द्र पोखरेलज्यू, हजुर, डाक्टर रामचन्द्र पोखरेलज्यू, हजुर
उहाँ सरले भन्नुभयो बहिनीले नाटक लेख्छौ? त मैले भने हजुर सर म लेख्छु, निर्देशन पनि गर्छु र कलाकार पनि हो। तर सर म त हिन्दीमा लेख्थेँ, अहिले म नेपालीमा लेख्छु, तर मेरो नेपाली चाहिँ बहुत मिस्टेक हुन्छ भनेर भने।
हजुर
सर पनि हाँस्नुभयो, सर हाँस्नुभयो, हाँसेर उसको बाद ए अच्छा अच्छा ल ल कहाँको हो के को हो सब सोध्नुभयो। मैले भने, भनेको बाद सर जानुभयो। अन्त अचानक मलाई फोन आयो सरको, फोन आएर डाक्टर रामचन्द्र पोखरेल सरज्यूले फोन गर्नुभयो, बहिनी सन्चै छौ भनेर। म हजुर सर सन्चै छु। अन्त बहिनीले त मैले सुने नाटक गर्दो रहेछ भनेर, त म कसरी बुझ्ने कि अब बहिनीले नाटक गर्छ गर्दैन, मलाई त थाहा छैन, सुनेकोमा र हेरेकोमा अन्तर हुन्छ भनेर भन्नुभयो। त बहिनीको पास केही दस्तावेज अथवा केही भिडियोहरू छ भन्नुभयो फोनमै। मैले पनि सर छ त भनेर भने। भन्नेको बाद पठाउन त भन्नुभयो। तब त म विश्वास गर्ने कि तिमीले नाटक गरेकी रहेछौ कि होइन भनेर।
अच्छा
अन्त मैले सरलाई 3टा नाटकको भिडियो पठाइदिएँ। पठाउनेको बाद सरले हेर्नुभयो, हेर्नेको बाद केही खबर आएन। अन्त अचानक एक दिन फेरि फोन आयो। फोन आएर बहिनी यहाँ अशेष मल्ल सर तिमीसँग कुरा गर्न चाहनुहुन्छ भन्नुभयो।
अच्छा अच्छा
अन्त म त अलिकति नर्भस जस्तो भएँ है, उहाँसित त कुरा गरेको थिइनँ। अन्त नमस्ते भने सरलाई, फोन रिसिभ गरेँ। अन्त सरले भन्नुभयो मैले सुने, मैले नाटक पनि हेरेँ बहिनी तपाईँको, त तपाईँले नाटक गर्नुहुँदो रहेछ, अझै नाटकको भिडियो छ भने तुरन्तै पठाउनु भन्नुभयो है।
अच्छा हजुर
अन्त के भन्छ मैले खोलेर सबै उ गरेर 3टा नाटक सँगसँगै पठाइदिएँ। उहाँले हेर्नुभयो, त्यहाँबाट केही खबर आएन। खबर नआउँदा केही मैले मन पराउनु भएन होला भनेर सोचेँ।
हजुर
अन्त अचानक फोन आयो मलाई सरले, डाक्टर रामचन्द्र पोखरेल सरले, उहाँले फोन गर्नुभयो, बहिनी बहिनीको फोटोहरू पठाइदिनु पर्यो।
अच्छा
त मैले भने सर किन भनेको त म के भन्छ ऊ पठाउँछु, इन्भिटेसन पठाउँछु भनेर। किन सर भनेर मेरो मेल चेक गर्नु भन्नुभयो। मेलमा यसो हेरेँ, ईश्वर श्रेष्ठ सर, उहाँ पनि पोखरा उहाँकै हुनुहुन्छ, उहाँले मेलमा पठाउनु भएको रहेछ।
मलाई सम्मान दिने भनेर।
अच्छा
अन्त म त एकदम त्यो हेरेँ, हस्बेन्डलाई देखाएँ, नानीहरूलाई सँगसँगै पठाइदिएँ। पठाउनेको बाद हस्बेन्डले पनि आश्चर्य हुनुभयो, नानीहरू पनि भन्न कङ्ग्रेचुलेसन्स मम्मी भन्नु थाल्यो है दुवैजनाले। अन्त अब के गर्ने, अब म त एक्लै गएर भएन, मसँग अझै दुईजना बहिनीहरू पनि छ होइन, उनीहरू के भन्छ मसित जुडेका छन् जबबाट मैले मन्थन खोलेको छु। मैले एक्लै सम्मान पाएर त भएन। अन्त मैले सरलाई फोन गरेँ, फोन गरेर भने सर म एक्लै आउँदिनँ भनेर। अन्त किन बहिनी? मैले भने होइन सर, मसँग बहिनीहरू पनि आउनुहुन्छ भनेर। अन्त बहिनीहरूलाई बोलायो भने तिमी खुसी हुन्छौ भन्नुभयो। मैले हजुर सर म खुसी हुन्छु। अन्त लु त बहिनीहरूको पनि फोटो पठाइदेऊ भन्नुभयो। फेरि फोटो पठाइदिएँ। अन्त के भन्छ उहाँले सबै उ गरेर हामीहरू तिनैजनालाई हजुर इन्भिटेसन ऊ पठाइदिनु भयो र सम्मान दिने भनेर आयो मेलमा, मेरो मेलमा।
अच्छा
अन्त आउनेको बाद फेरि हामीहरू पोखरा गयौँ, पोखरा गएर सम्मान थाप्यौँ।
अच्छा।
हजुर
एउटा अब नाट्य प्रतिष्ठान नेपालबाट यसरी सम्मानित हुनु भनेको धेरै ठुलो कुरा पनि हो।
हजुर हजुर।
हजुरलाई कस्तो लाग्यो सम्मान थापेर?
अब सम्मान थाप्दाखेरि त मैले विश्वास गर्नु सकेको थिइनँ है। मेरो त माने अब के भनौँ, त्यति बेला मैले सोचेको पनि थिइनँ कि मैले यत्रो ठुलो सम्मान पाउँछु भनेर होइन। अब के भन्छ, म त सोच्थेँ कि मेरो नाटक मैले जो मेरो भित्रको छ यतिमै समाप्त हुन्छ कि क्या कसो हो भन्ने मलाई चिन्ता सोच लागिरहेको थियो। जब मैले पाएँ अन्त म के भनौँ, म त अब त्यो कल्पनै गर्नु सक्दिनँ है।
हजुर।
त्यो दिन मलाई कति खुसी लाग्यो है। अन्त अब आँसु पनि आयो, खुसीको आँसु होइन, कि जे होस् मलाई सम्मान पाएँ भनेर। अन्त त्यो सम्मान उम्मान थापेर आएपछि नानीहरूलाई पठाएँ मैले, त्यसको फोटो खिचेर। हस्बेन्ड पनि बहुत खुसी हुनुभयो है, अँगालो मार्नुभयो। अन्त गर्दै जाऊ, उहाँको सपोर्ट छ, नानीहरूको सपोर्ट छ मलाई, गर्दै जाऊ, हामीहरू साथ छौँ। अन्त पूर्णाङ्की नाटक पनि म लेख्नु सक्छु होइन।
अच्छा।
अन्त पूर्णाङ्की नाटक एक्चुअली के हुन्छ, अब सङ्घ संस्थामा भन्नुहुन्छ टाइम अहिले पहिले पो 1 घन्टा 1.5 घन्टा 2 घन्टाको नाटक पनि हामीले गरेको छौँ, हेरेको छौँ, जब म हिन्दीमा नाटक लेख्थेँ त्यति बेला। तर अहिले त्यति पेसेन्स छैन मान्छेलाई बसेर हेर्ने, माने 10 मिनट 15 मिनट म्याक्सिमम् आधा घन्टा। अन्त अब दर्शकको जनताको के इन्ट्रेस्ट छ, केपट्टि रुचि छ, कतिको रुचि छ, त्यो हेरेर पनि मैले लेख्नुपर्छ, गर्नुपर्छ। नै त आफ्नो अब 1 घन्टा 1.5 घन्टा गऱ्यो भने त मान्छे बोर भइहाल्छ, हेर्नु खोज्दैन। अन्त अब दर्शकले पनि अब कस्तो मन पराउँछ, कुन टपिक्समा गरे ठिक होला, अथवा समाजलाई मैले के दिएँ भने ठिक होला, मैले समाजको लागि के गरिरहेको छु।
हजुर।
त्यसै त काल्पनिक नाटक त बहुत हुन्छ, त्यो त अहिले पनि म लेखिदिन्छु, तर म समाजमा जति पस्दै गएँ, हजुर उपयोगी चाहियो, हजुर हजुर, म जति अब हाम्रो समाजमा पस्दै गएँ त्यहाँदेखि मलाई बोध हुँदै गयो कि नै समाजमा त यस्तो यस्तो घटित भइरहेको रहेछ, यस्तो यस्तो हुनुपर्ने किन भयो, अब यसको के भन्छ समाधान के हो, कसो गरे ठिक होला भन्ने त्यो मलाई सोच आउँदै गयो र मैले त्यस्तै प्रकारको दिँदै गएँ।
के जनउपयोगी होइन, समाज उपयोगी चाहिँ हुनु पर्यो भन्ने चाहिँ हजुरको भनाइ।
अब दर्शकले आधुनिक, अहिले त आधुनिक, पहिलेको त अब तपाईँको हेर्नुहोस् घरको कहानी त थुप्रो हुन्छ होइन, त्यस्तो त नाटक पिक्चर सब हुन्छ, तर अहिलेको के छ, युवक युवतीहरू कतापट्टि ढल्केको छ, किन ढल्किरहेछ, त्यो हामीले चाहिँ नि सोचेर चल्नुपर्छ होइन।
हजुर। अच्छा अच्छा हजुर।
त्यही प्रकारले मैले लेख्दै जान्छु समाजकै लागि, जति पनि म लेख्छु समाजकै लागि।
अच्छा, यस्तो हुन्छ नि अब सङ्घ संस्थाले अब धेरैवटा मैले पनि देखेको छु सङ्घ सङ्गठनले हजुरहरूलाई एउटा नाटक लिएर आइदिनुहोस् न भनेर अब भन्छ। त्यसो भन्दाखेरि चाहिँ हजुरकोमा पहिल्यै अब रेडी नाटक नै तपाईँहरूले प्रदर्शन गर्ने हो कि उहाँहरूको भनाइअनुसार, उहाँको माग अनुसार तपाईँले स्क्रिप्ट तयार पार्नुहुन्छ?
उहाँहरूको माग अनुसार स्क्रिप्ट उहाँहरूले, अब म यो पनि हेर्छु कि अब कुन पर्पसमा हो, अन्त अब के ओकेजन छ, होइन,
अच्छा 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 अच्छा।
तिहार पर्व यो सबै हेर्नु पर्यो। त्यस्तो प्रकारले अब कुनै जग्गामा मञ्चन गर्नु छ मलाई, अब त्यो मञ्चन त्यो प्रोग्राम कार्यक्रम के उद्देश्यले भइरहेछ, किन भइरहेछ, के को लागि भइरहेछ, अन्त त्यो चाहिँ नि मैले पहिले सोध्छु दिमागमा कि नै ओहो आज त माता तीर्थ औँसीको प्रोग्राम छ, यो प्रोग्राममा मलाई गर्नु छ अब मञ्चन भन्दाखेरि मैले 4-5 दिन अगाडि माता तीर्थ औँसीको विषयमा लेख्नु थाल्छु। फेरि अब तपाईँको अब भानुभक्त जन्म जयन्ती, त्यसमा अब के देखाउँ, हामीले अब पारिवारिक गएर देखाएर त भएन, त्यो त मान्छेले इन्ट्रेस्ट लिँदैन, किनभने के उद्देश्यले गरेको, किन गरिरहेछ त्यो त हामीले सोचेर अन्त मैले घाँसीको विषयमा उ गरेर सानो एउटा एकाङ्की नाटक लगेर दिनबन्धु मञ्चमा पनि मञ्चन गरेँ।
भएन। हजुर। अच्छा अच्छा।
त्यस्तो गरेर अब भाषा मान्यता दिवस, अब भाषा मान्यता दिवसमा मलाई थुप्रो जग्गा बोलाउनु भयो, मिलन मोडमा पनि तपाईँको भानुभक्त जयन्ती समारोह समितिमा, फेरि तपाईँको कदमतल्ला जनकल्याण त्यो समितिमा, त्यहाँ पनि मैले गरेँ। तपाईँको एकै दिनमा दुईवटा नाटक मैले गरेँ।
अच्छा।
हजुर, दुईवटा नाटक गरेँ। त्यति बेला अब भाषा मान्यता दिवस, अब भाषा मान्यता दिवस भाषाकै विषयमा त गर्नु पर्यो। अब भाषा हाम्रो नानीहरूले किन बिर्सिरहेछ, यो अभिभावकको पनि गल्ती छ होइन, अभिभावकको गल्ती छ, प्लस उनीहरूलाई हामीले सिकाउनु पर्छ। हुन त म पनि अब हेर्नुहोस् पहिले अब त्यति भाषाको थाहा थिएन मलाई है, म अब त्यस्तै परिवेशमा पलेको हो होइन, अब त्यो कम्युनिटीहरू त्यस्तै बङ्गला हिन्दी त्यस्तैहरू पढेको पनि उतैतिर अब हिन्दी पढेको। अन्त अहिले त अब यहाँ त म्याक्सिमम् मैले जब सिलगढीमा आउँदाखेरि देखेँ पुरा नेपाली नै, त हामीले त अब आफ्नो भाषालाई त सही राख्नु पर्यो, भाषालाई विलिन हुन दिनु भएन भनेर भाषा मान्यता दिवसको विषयमै गरेर लेखेर लिएर जान्छु, मञ्चन पनि गर्छु र निर्देशन पनि गर्छु।
हजुर। अच्छा। अच्छा, हजुरहरूले यो अब नाट्य मञ्चन प्रतियोगिताहरू पनि हुन्छ नि त है ठाउँ ठाउँमा, यस्तोतिर चाहिँ भाग लिनुभएको छ कि छैन?
हजुर हजुर, लिएको छु।
अच्छा।
फर्स्टमा त मैले लिएको थिइनँ, अन्त 19बाट गरेँ, अन्त तपाईँको 21मा पनि लिइनँ, 22मा, 21-22 त कोरोनाको चल्ते भएन, अन्त 23मा दार्जिलिङमा मञ्चन रहेछ।
अच्छा। अच्छा।
अन्त मलाई रुबेन गुरुङ सर हुनुहुन्छ नि, आदरणीय सर, सरले फोन गर्नुभयो, भन्नुभयो कि म्याडम तपाईँ नाटक प्रतियोगितामा किन जानुहुन्न?
हजुर हजुर।
त सर कसरी जाने, अब मेरो नाटक लिन्छ लिँदैन, म्याक्सिमम् त हिन्दी मिस आउँछै शब्दहरू भनेर भने, र पनि ट्राई गर्नुहोस् अन्त हुन्छ भनेर मैले फेरि दुईवटा बहिनीसित सल्लाह गरेँ, मेरो बहिनीहरू नाटकको अन्त मन्थनको, उनीहरूसित सल्लाह गरेर लु न त हामीले एकबार ट्राई गरौँ न, हुन्छ हुन्छ हुँदैन हुँदैन, ट्राई गर्नुमा त केही छैन होइन, कोसिस नै सबभन्दा ठुलो हो भनेर हामीहरू गयौँ दार्जिलिङ गयौँ, गएर फर्म लिएर आएँ, फर्म ल्याएर फिलअपहरू गरेर दिएँ।
हजुर।
अन्त त्यसको साथमा बुझाउनु पर्ने नाटकको पुरा तपाईँको स्क्रिप्ट, अन्त स्क्रिप्टहरू मैले लेखेर पनि दिएँ। प्रथम मेरो थियो 2023मा सुन्दरता, सुन्दरता मैले दिएको थिएँ।
अच्छा।
अन्त त्यो दिएँ, दिनेको बाद ला हुँदैन होला, केही खबर आएन। अचानक मलाई मेनुका प्रधान दिदी, उहाँ दिदीले फोन गर्नुभयो।
हजुर।
दिदीले फोन गरेर बहिनी तपाईँको नाटक सेलेक्ट भयो र के भन्छ यति यति तारिकको ऊ छ, मञ्चन छ भनेर भन्नुभयो। अन्त म त खुसी भएँ, बहिनीहरूलाई पनि सुनाएँ, उसको नाटक ऊ भयो। त मैले सोधेँ दिदी कतिवटा आएको थियो? अन्त 35वटा नाटकमा 15वटा माने सेलेक्ट भएछ, चयन भएछ।
हजुर।
अन्त त्यसमा मेरो नाटक पनि थियो। अन्त मलाई त खुसी लाग्यो, चलो हिन्दी शब्द आए पनि नाटक सेलेक्ट भयो। अब नाटकमा त के हुन्छ हेर्नुहोस्, अब नेपाली हिन्दी सबै हुन्छ होइन। नाटक विधा यस्तो हो, त्यसमा तपाईँले जुन भाषा पनि प्रयोग गर्नु सक्नुहुन्छ त्यसमा त्यो। अब हामीले जब उसमा बङ्गला नाटक गरेको थियौँ त्यति बेला पनि त अब बम्बैया भाषा हुन्छ, बम्बैया भाषाको हिन्दी भाषा पनि गुन्डा आएर पस्छ, त्यस्तो बोल्छ, त्यस्तो हुन्छ नाटक भनेको त्यो हो। अन्त त्यही उ गरेर अन्त सेलेक्ट भयो, त्यति बेला सेलेक्ट भएर मञ्चन पनि गऱ्यौँ।
गर्नेको बाद नाटक छोटै लगेको थिएँ मैले 20 मिनटको। अन्त त्यहाँ त अब मलाई फर्स्ट फर्स्ट अब कस्तो हुन्छ के हुन्छ आइडिया थिएन, तर त्यहाँ त अब स्टेज डेकोरेसन त्यो सबै पनि हुँदो रहेछ है, पोइन्ट्सहरू अब थाहा थिएन र पनि गएर गरेँ, मन पराउनु भयो सबैले है।
हजुर।
मन पराएर एकजना तपाईँको सर हुनुहुन्थ्यो उहाँ तपाईँको जजमा, त उहाँ सर निस्किनु भयो। निस्केर भित्र जब हामीहरू खाना खानु आयौँ त्यति बेला सरले भन्नुभयो तपाईँ नै सरस्वती शेर्पा हुनुहुन्छ? मैले भने हजुर सर मै हो। अन्त तपाईँको नाटक त बहुतै राम्रो लाग्यो हामीलाई है, मन पर्यो, तर छोटो भयो, अब यसलाई कसरी बढाउनु सकिन्छ? त मैले भने सकिन्छ सर, त तपाईँले त 20 मिनट यसलाई अझै माने 45 मिनटको गरे कस्तो होला? मैले भने हुन्छ, त्यसमा के गर्नुपर्छ? उहाँले मलाई सायद सोध्नु भएको कि कस्तो प्रकारले दिन्छ एन्सर। त मैले नि किन सर, जब बुहारी लिएर आउँछ, बुहारीलाई अब कुरूप रहन्छ है, बुहारी छोरा विदेशबाट फर्केको अब एकदम ह्यान्डसम छोरा, तर बुहारी कुरूप भए तापनि उसको व्यवहार राम्रो, मन राम्रो, त्यो देखाएको थिएँ मैले।
हजुर। अच्छा।
अन्त के गर्नुपर्छ अब त्यसलाई बढाउनुलाई के गर्नुपर्छ बहिनी भन्नुभयो मलाई सरले, त्यही जहाँ हामीले खाना खाँदै थियौँ हलमा। अन्त मैले नि त्यसलाई बढाउनुलाई अब सर हामीले त बुहारी फर्काएर लास्टमा तपाईँहरूले हेर्नुभयो त्यतिसम्म, अब त्यो लिएर आउँछ, गाउँ समाज आउँछ, गाउँ समाजले किन यस्तो बुहारी ल्यायो भन्छ, ससुरोले हेर्छ, ससुरो गएको रहँदैन, हेर्छ ससुरोले हेर्नु भएन, हेरेर किन यस्तो बुहारी ल्यायो भन्छ, गाउँ समाजले उसलाई अवहेलना गर्छ। त्यो अवहेलनाबाट बच्नलाई सासू छोराले अब जो बुढा हो कुरूपको माने बुहारीको, अब छोराले चाहिँ नि अब कसरी म समाजलाई सम्झाउँ भन्ने त्यो सम्झाउने तरिका उनीहरूको हुनुपर्छ भनेर सरले थपडी बजाउनु भयो, ए बढ्ने रहेछ भन्नुभयो। अन्त त्यतिकै भयो। तर माने प्रतियोगीमा अब प्रशंसा पत्र पाइयो, तर फर्स्ट सेकेन्ड थर्डमा आएन है।
र पनि प्रशंसा पत्र पाउनु अथवा 30वटा कति 35वटा नाटकमा चाहिँ 15 भित्र पर्नु पनि एउटा उपलब्धि नै त्यो पनि ठान्नुपर्छ।
हजुर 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 हजुर, त्यो पनि मेरो ऊ थियो तपाईँको समाजलाई नै एउटा सही दिशा देखाउनु, एउटा सही बाटो कि कुरूप भएर मात्रै हुँदैन, मनको राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ। सुन्दरता सबभन्दा ठुलो होइन, सुन्दर भयो र उसको बेहोरै छैन, व्यवहारै राम्रो छैन भने त्यो केही फाइदा छैन, होइन?
पक्कै पनि एउटा सुन्दर विषयवस्तु पनि हजुरले चुन्नुभएको रहेछ।
हजुर
अब नाटक क्षेत्र भनेपछि के हुन्छ भनेदेखि प्रायः नै अब यो क्षेत्रमा पुरुषहरूकै हामी देख्छौँ नि त अलिकति होइन, उहाँहरूकै भूमिका बेसी हुन्छ।
हजुर हजुर हजुर
एकजना यहाँ महिला अब घर परिवार त सम्हाल्नै पर्यो महिलाले होइन, घर गृहस्थी पनि हुन्छ, समाज हुन्छ।
हजुर हजुर
र यसरी एकजना महिलाले सबै अब हजुर स्क्रिप्ट तयार गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ र यो सबैको व्यवस्था पनि त गर्नु पर्यो नि त होइन। आफै अब मञ्चकै एउटा संस्थापिका अथवा मालकिन भइसकेपछि त हजुरकै काँधमाथि आयो नि त।
हजुर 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 हजुर।
यसरी टाढा टाढा जानु, नाटकहरू लिएर जानु अथवा कुनै पनि मञ्चमा नाटक गर्नु चाहिँ हजुरलाई कतिको मतलब गाह्रो पर्छ एकजना महिला हुनु हैसियतले चाहिँ?
अब गाह्रो त भनौँ भने गाह्रो त पर्छ तपाईँलाई, किनभने अब त्यो नाटक लेखेर मात्रै भएन होइन।
हजुर।
नाटक त लेख्दिन, नाटककारले एउटा नाटक लेखिदिन्छ है, तर एउटा निर्देशकको बहुत ठुलो हात हुन्छ, उसलाई बहुत माने दायित्व आउँछ। किनभने अब निर्देशकले, नाटककारले त चयन गर्दैन कि यो कलाकारलाई यो रोल दिनुपर्छ भनेर, तर एउटा निर्देशकले चाहिँ नि मैले यो संवाद यसलाई दिएँ भने उसले कतिको क्याच गर्नु सक्छ होइन, यो संवाद यसको लागि सुटेबल छ, यो संवाद यसको लागि सुटेबल छ भनेर मैले त्यो सोचेर मैले कलाकार पनि चयन गर्नुपर्छ होइन।
अच्छा।
निर्देशकको मेन रोल हुन्छ। र त्यो मात्रै होइन, अब त्यसको साथसाथमा मैले आफ्नो फेस एक्सप्रेसन, बडी ल्याङ्ग्वेज जब म निर्देशन गर्दैछु मैले सबै देखाउनुपर्छ। अब कस्तो प्रकारले बोल्नुपर्छ, अब हजुरसित अहिले म यस्तो बोल्दैछु होइन, अब यो मैले कराएर बोलेर भएन होइन। अन्त त्यस्तै अब नाटकमा हामीले अब छोराले कुन रोल गर्दैछ त्यो रोलमा उसले कस्तो प्रकारको बोल्नुपर्छ, त्यो मैले केटाको रूपमा पनि केटाको माने एक्टिङ पनि देखाउँछु, प्लस केटीको पनि देखाउँछु, प्लस आमाको, ससुरोको, सबैको। त्यस्तो त एउटा निर्देशकलाई चाहिँ नि बहुत प्रेसर पर्छ। साथ साथमा के हुन्छ अब विशेष गरेर अब कहाँ मञ्चन भइरहेछ होइन, अब उहाँहरूसित कन्ट्याक्ट गर्नुपर्छ, उहाँहरूसित कन्ट्याक्ट गरेर टाइम सोध्नुपर्छ, लिस्ट लिनुपर्छ, कति नम्बरमा छ। टेन्सन भइरहेको छ। जबसम्म मैले त्यो मञ्चन गर्नु सक्दिनँ, गर्नु पाउँदिनँ, तबसम्म मेरो दिमाग घुमिरहेको छ होइन, घुमिरहेको छ कि अब कति बेला मेरो टाइम आउँछ। कलाकारलाई पनि सम्झाउँदै गर्छु, बहिनीहरू छन् उनीहरूलाई पनि सम्झाउँदै यस्तो बोल्नुपर्छ, बार बार फेरि आउँछ, यस्तो यस्तो एक्सप्रेसन गर्नुपर्छ भन्दै सिकाउँदै माने लास्ट अन्तिम त्यो स्टेजमा पुगुन्जेल मैले उ गर्छु। सोच्छन् होला दिदी कति किचकिच गरेको, तर मलाई चाहिँ नि त्यहाँ अब देखाउनु पर्यो नि।
पर्फेक्ट देखाउनु छ नि त। अब तपाईँ निर्देशक हुनुको हैसियत त्यहाँ तपाईँ पर्फेक्ट पनि चाहियो, फेरि अर्को मुस्किल त्यही नाटकभित्र तपाईँ पनि कलाकार पनि हुनुपर्छ, फेरि त्यो नाटक लैजानुको लागि अथवा सबै व्यवस्था मिलाउनुको लागि अब व्यवस्थापकको भूमिका पनि तपाईँले नै निभाउनुपर्छ, गाह्रो होला।
हजुर हजुर, कलाकार पनि हो। हजुर
हजुर, अब दार्जिलिङ यो भेग भनौँ होइन, पछि धेरै अगाडि चाहिँ जस्तो अब 60, 70, 80कै दशकमा पनि हेर्नु हो भने चाहिँ यहाँनिर खुब नाटकहरू मञ्चन हुन्थ्यो, नाटक लेखिन्थ्यो पनि होइन, दर्शकहरूमा नाटक हेर्ने रुचि थियो।
हजुर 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 हजुर
तर अब हजुर बसेको अब कोलकातामा पनि अब बङ्गाली समाजभित्र पनि यो नाटकको यो खुब अब जस्तो नाटकको संस्कृति त प्रचलितै छ बङ्गाली समाजभित्र पनि, उहाँ अहिले पनि छ।
हजुर हजुर हजुर, अहिले पनि छ। हजुर
तर हाम्रो चाहिँ के भइरहेको छ भने पछि आएर चाहिँ जब अब टेलिभिजन आयो होइन, त्यसपछि मोबाइल आयो, इन्टरनेट आयो, मान्छेको ध्यान भट्क्यो क्या अब नाटकहरू भन्दाखेरि त अझै त्योभन्दा अब अझै मनोरञ्जनको साधन कुन छ त्यहीपट्टि जाने भयो अहिले चाहिँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब लेखन पनि धेरै कम्ती भएको छ। अब मञ्चन त हजुरलाई थाहै छ कति हुन्छ होइन।
हजुर हजुर हजुर।
आज चाहिँ यो विशेष गरेर नेपालीकै अब नेपाली भाषाकै अथवा नेपाली क्षेत्रकै विषयमा भन्नुपर्दाखेरि चाहिँ नेपाली नाटकहरूको स्थिति कस्तो छ जस्तो लाग्छ हजुरलाई?
नेपाली सरी, नेपाली नाटकको स्थिति त नेपालतिर राम्रो छ, किनभने अब काठमाडौँमै 4-5वटा नाटक घर, तपाईँको पोखरामा पनि नाटक घर नै छ है, अन्त झापातिर छ, उतातिर चाहिँ नि राम्रै छ। तर हाम्रो अब समाजमा अब यता भारतमा है भनौँ न, भारतमा अरू जग्गा त मलाई त्यति थाहा छैन, सुनेको मैले कि उसमा आसामतिर पनि छ अलिअलि है। अन्त सिलगढीमा चाहिँ नि पहिले थियो, अहिले छैन। अब किन छैन अब त्यो त अब कसरी भनौँ होइन, अब मान्छेको चासो पनि हुनु पर्यो होइन, चासो हुनु पर्यो, समय हुनु पर्यो होइन। अब अधिकतर अब अधिकांश अब महिलाहरू भनौँ अब आफ्नो घर संसार भएपछि त्यतापट्टि रुचि लिँदैन होइन। अन्त पुरुषहरू त अब समय पाउँदैन होला वा के हो, अब त्यही कारणले हाम्रो समाजमा पनि कमी भएको होला। अब म त रुचि लिएकै हो, अहिले पनि लिइरहेको छु।
हजुर, अब जाँदा जाँदै अन्तिम प्रश्न यहाँलाई, अब यो छ नि त धेरै यसरी नाटकको मञ्चनमा कमी हुनुको कारण पनि केही होला नि त, अब नाटकघर हुँदैन होला होइन, अब नाटकको कलाकारहरूलाई पारिश्रमिक हुँदैन होला, अब धेरै कारण हुनसक्छ नि त होइन।
हजुर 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 हजुर।
यो यसरी कम हुनुमा पनि सरकारले अथवा योसँग सम्बन्धित विभागले चाहिँ के गरिदियोस् नाटक क्षेत्रको लागि जस्तो लाग्छ हजुरलाई?
अब हुन त सरकारले गर्नुपर्ने, किनभने अब बङ्गला हिन्दी सबै नाटकमा सरकारले त्यो अब दिँदै हुनुहुन्छ है, माने नाटकको कलाकारहरूलाई पनि मैले धेरै जग्गा सुनेको छु, इभन दार्जिलिङमा पनि सुने मैले कि उहाँहरूले अब सरकारबाट पाउनुहुन्छ स्यालेरी भनेर। तर सरकारले गर्नुपर्ने, किनभने नाटक माने मासेर नजाओस् भन्ने मेरो सोच, किन यो नाटक आजको होइन, यो नाटक कहिलेबाट हो होइन, पहिले नाटकै त चल्ती थियो, नाटकै मान्छेले हेर्थ्यो, तर अहिले त विलुप्त हुँदै गइरहेछ। तर सरकारले योपट्टि अलिक ध्यान दिनुपर्ने र राम्रो कदम उठाउनु पर्ने, यो नाटक नसकोस् नमासोस् भनेर सोचेर हिँड्नुपर्छ सरकारलाई पनि। म सरकारसित यही अपिल गर्न चाहन्छु कि कुनै पनि जातिको होस्, चाहे हिन्दी, बङ्गला, नेपाली, सबैलाई अब त्यति नै स्थान दिनुपर्छ है नाटकको। अब त्यति नै परिश्रम गरेको त्यसको फल पाउनुपर्छ भन्ने मेरो अनुरोध छ र म यही भन्न चाहन्छु होइन। अन्त यस्तै।
एउटा महत्त्वपूर्ण क्षेत्र हो नाटक होइन।
हजुर हजुर, महत्त्वपूर्ण।
यसको अब संरक्षण सम्वर्धनको लागि अब सबैले मिलेर केही न केही गर्नैपर्छ, बचाइराख्नुपर्छ भन्ने कुरा हो।
हजुर गर्नु। हजुर, तर मैले त निःशुल्क लिन्छु नि, मैले निःशुल्क गर्छु।
हजुर हजुर।
हजुर
तपाईँले अब कलाको माध्यमबाट केही न केही दिइरहनु भएको छ आफैले होइन, त्यो गरेर अझै अब मञ्च नै स्थापना गरेर यसको संरक्षण र सम्वर्धनको लागि पनि हजुरले केही न केही सहयोग पुर्याइरहनु भएको छ।
हजुर हजुर,
र आगामी दिनहरूमा होइन हजुरको यो मन्थन नाट्य मञ्चको उत्तरोत्तर प्रगतिको कामना पनि छ र हजुरलाई पनि शुभकामना छ र अहिलेको यो विशेष समयको लागि हजुरलाई म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। र सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा घर परिवारका सबै सदस्यहरूलाई, सबै सङ्घ संस्थाहरूलाई, अग्रज अनु सबैलाई म धन्यवाद दिन चाहन्छु।